मेरो चाहिँ पहिला एउटा म्युजिक भिडियो पनि यहाँ माथि सुटिङ भएको थियो। बुनु हेऱ्यो दाउरा त्यो रेस्टुरेन्टमा हो म आएर धेरै जस्तो बस्ने एक्लै हुँदा। हेलो नमस्ते, सेवा दाक्छु, सबैजनालाई स्वागत छ सुम्निमा खालिङ युट्युब च्यानलमा। अनि आज चाहिँ म रुममै छु, मेरो घरमै। खुसी छु, फ्रेस छु, आनन्दित छु। औषधिले एकदमै काम गरिरहेछ हजुरको मायाले। र अर्को कुरा के भने आज म एक्लै छु। कति बजेको छ भने अहिले ठ्याक्कै यो भिडियो बनाउँदा कति बजेको होला भने 8 बज्नु लाग्यो। 8 बजी रातिसम्म म एक्लै बस्नु सक्थेन खासमा, दिउँसो पनि सक्थेन भनेपछि राति पनि म 8 बजीसम्म एक्लै बसिरहेको छु। दिदी आउनु हुँदैछ पार्लर, उहाँको पार्लर बन्द हुन्छ 9 बजी बन्द गरेर। त्यो भएको हिसाबले म एक्लै बस्नु परेको छ। तर 8 बजीसम्म पनि एक्लै बस्नु सक्ने चाहिँ यो तपाईँहरूको कारणले भइरहेछ। औषधि जस भन्दा खतरा चाहिँ तपाईँहरूको मायाले काम गरिरहेछ। मेरो डिप्रेसन, एन्जाइटी, नत्र म डराएर के आयो कि भूत आयो कि बा के भयो कि सोच्दा सोच्दा सोच्दै त्यो आफै फ्यान भएर ढल्न खोज्ने त्यस्तो त्यस्तो हुन्थ्यो। जिउहरू शरीरहरू कामेर आउने, एकदमै डर लाग्ने, मुटु ढक ढक 100को डिग्रीमा मुटु धड्किने होइन, दिमागहरू झन न न न न न हुने, कहाँ जाउँ के गरौँ के, म त मर्छु कि क्या हो, के ल्याएर मलाई मार्छ कि क्या हो, त्यस्तो त्यस्तो धेरै हुने क्या। अनि अहिले चाहिँ म शान्त कसरी भयो भन्दा मेरो युट्युब च्यानल खोलिसकेपछि तपाईँहरूको एउटा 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 कमेन्टले म ठिक भइरहेको छु। कमेन्टमा यति धेरै माया छ, एउटा नेगेटिभ छैन, यति पोजिटिभ कमेन्ट माया छ। र नयाँ फोन पनि लिएर मैले भ्लग बनाइरहेको छु होइन। होलीको भिडियोलाई पनि त्यति नै माया गरिदिनु भयो, हिमेश सर मेघा दिदीसँगको भिडियोलाई पनि त्यति माया गरिदिनु भयो, उहाँहरूले पनि त्यति सपोर्ट गरिदिनु भयो। मेघा दिदी र हिमेश सरलाई पनि सधैँभरि आभारी छु, उहाँहरूको सपोर्टलाई धन्यवाद भनिरहन्छु जहिले पनि म। धेरै नै माया छ सबैजनालाई। अनि आज चाहिँ के स्पेसल भने बालकुमारी दिदी जानुभयो, उहाँको बुढा अब भेनाजु चाहिँ अलिक बिमारी हुनुभएर उहाँ आज जानुभयो। मसँग 4-5 दिन साथ दिनुभयो, मलाई आएर साथी गर्नुभयो, भ्लगमा पनि देख्नुभयो तपाईँहरूले। अहिले चाहिँ म कपनमा बस्छु, एक्लै छु। दिदी अब दिदी हुनुहुन्छ यहाँ पार्लरको दिदी एकजना दिदी आउनुहुन्छ पार्लर बन्द गरेर 9 बजीतिर। अनि दिदी बस्नुहुन्छ बिहान, दिदी ढिलो ढिलै जानुहुन्छ। मलाई चाहिँ बिहान उठ्दा चाहिँ सबैभन्दा अलिक डर लाग्ने भनेको चाहिँ बिहानखेरि र अब यतिखेरतिर त हल्ला हुन्छ बाहिर होइन, दिनभरि काम गरेको हुन्छ। अनि बिहान चाहिँ सुतेर त्यो सपना एकदम नराम्रो। अर्को कुरा चाहिँ मलाई के भयो भने अस्ति दिदी बित्नु भएदेखिको झन् दिदी देख्छु कि बितेको दिदी सपनामा बिहान हुने बेलामा देख्छु, अनि डर लागेर आउँछ। नत्र त आफ्नो आफन्त बित्दा त डर लाग्दैन भन्छ मान्छेहरूलाई, तर मलाई मेरो केसमा चाहिँ एकदमै त्यो दिदीलाई स्याहार्यो नि त हामीले, पुरै स्याहार्यो। अब टोइलेट पिसाबहरू आफूले गरिदियो, बहिनी र मैले आफूले सफा गरिदिने, त्यो दिदीको दुखाइहरू अब त्यो नाकबाट खानाहरू खुवाउँथ्यो, त्यस्तोहरू देख्नु नसकेर चाहिँ क्या आफूलाई मुटु भगानेर अब कसरी बचाउने होला भन्ने बरु म जे गरेर भए पनि बचाउँथेँ जस्तो फिल हुने क्या। अनि त्यस्तो गर्दा पनि बचाउनु सकेन। एक बित्नु भएपछि एकदम मलाई दिमागमा झड्को लाग्यो। अर्को कुरा अब सपनामा देख्छु बिहान, अनि बिहानखेरि चाहिँ म एक्लै छु भने एकदमै आत्तिन्छु, डर लाग्छ, त्यस्तो हुन्छ। 4-5 बजीदेखि चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसपछि चाहिँ मैले लोरी खानुपर्ने स्थिति हुन्छ। पर्सिको दिन डक्टरलाई पनि भेट्छु म। अनि अब फलोको लागि पर्सिको दिन डक्टरकोमा छ मेरो नाम, अनि तपाईँहरूलाई भ्लगमा म देखाउने नै छु। अनि डक्टरले चाहिँ अब जति टेन्सन रिलिफ भयो, जति साथ सपोर्ट आयो, खुसी भयो, त्यति बिमार कम हुने हो। यो एक वर्षमा त तपाईँहरूले देखिहाल्नुभयो त्यत्रो त्यत्रो पहिलाको काण्डा होइन, त्यसमा बिचमा कति मैले अब यसरी आएर भिडियोमा भन्न सकिनँ, देखाउनु सकिनँ, त्यो कुरा बेग्लै भयो। आफू आफू भित्रभित्र लुकायो, भित्रै रुममा बस्यो, आफै नै डिप्रेस भयो। त्यो कुराले गर्दाखेरि बाहिर निस्केन, अनि आफै पागल जस्तो भइदियो क्या त्यो कुराहरूले। अनि अब एन्जाइटीको कुराहरू, मेरो जिन्दगीको लामो कुराहरू धेरै सेयर गर्नु तपाईँहरूलाई बाँकी नै छ। एन्जाइटी किन लाग्यो, कसरी लाग्यो, सुम्निमा नेपाल आएर कलाकार बन्यो, त्यस्तो भयो, कसरी झऱ्यो, कसरी लड्यो, त्यो कुराहरू म प्रत्येक भिडियोमा छोटो छोटो सेयर गर्दै गर्नेछु। अनि धेरै भन्दा पनि यो तपाईँहरूलाई स्वागतको नै 5 मिनटको हुन आँटिसक्यो। अनि आज चाहिँ यो राति नै मैले स्टार्ट गरिराखेको, आज होलीको पार्ट 2 भिडियो सुम्निमा खालिङ च्यानलमा आइसकेको छ होइन। अब यो चाहिँ भोलिको लागि हो, खासमा मैले स्टार्टिङ गरि नै राखेको। अनि आज अब चाहिँ सुत्दाखेरि पनि ला उठेर मैले भिडियो बनाउनुपर्छ, के के बोल्ने हो, कहाँ कहाँ जाने हो, कहाँ कहाँ देखाउने हो, दर्शकहरूलाई कसरी खुसी पार्ने हो। अब विकली कमेडी भिडियो अर्को च्यानल खोलेर पनि लिन सक्छु म होइन, मै खेलेर।
त्यसको लागि सबैजनाले कमेन्टमा दुब्लाउनु, स्लिम हुनु भनिराख्नु भएको छ। मेरो यो औषधिको कारणले हो मोटाको, म फेरि दुब्लाउने नै छु, औषधि घट्दै जान्छ अनि खानेकुराहरू पनि कम गरेर बिस्तारै नै घटाउने नै छु। तपाईँहरूको माया साँच्चै यस्तै भइरहेको छ कि सधैँभरि। तपाईँहरूको कमेन्ट म 12-1 बजी निन्द्रा लागेन भने पढेर म रिप्लाई दिइरहेको हुन्छ, लभको साइन फर्काइरहेको हुन्छु। यति राम्रो कमेन्ट गरिराख्नु भएको हुन्छ। मान्छेहरूले आफ्नो आफ्नो जीवनको सेयर गरेर हार खानु हुँदैन, लडेकै मान्छेले गरेर देखाउँछ भनिराख्नु भएको हुन्छ, हरेक कुरा भनिराख्नुहुन्छ। त्यसकै लागि म एकदमै खुसी भएर मनबाटै खुसीले म अहिले बजारमा हिँड्छु, फ्रेस भएर बाहिर तपाईँहरूसँग भ्लग बनाउँछु, विभिन्न ठाउँ डुल्छु होइन। अनि सबैजनाले अझै मजाले चिन्छ होइन, यस्तो भएको तिमी त ठिक हुनुपर्छ, भेट्दा पनि मान्छेले तिमी जस्तो मान्छे राम्रो हुनुपर्छ भन्नुहुन्छ कमेन्टमा। त्यत्तिकै पहिला गाली गर्थेँ मैले सुम्निमालाई, एउटा कमेन्ट छ, पहिला गाली गर्थेँ धेरै मैले सुम्निमालाई, तर अहिले सबैको माया देखेर, अहिले उसले गरेको देखेर फिल हुन्छ मलाई, अहिले म एकदमै राम्रो लाग्छ भनेर कमेन्ट गर्नुभएको थियो। उहाँको नाम त ठ्याक्कै मैले बिर्सेँ, अहिले कमेन्ट पढिरहेको हुन्छु। अनि प्रत्येक कमेन्टहरू हुनुहुन्छ जापानबाट भनेर, म जापानबाट हाल भनेर, त्यसरी कमेन्ट यो ठाउँबाट भनेर तपाईँले एकदमै माया दर्शाइराख्नु भएको हुन्छ। त्यसको लागि एकदमै खुसी, धन्यवाद हजुरहरूलाई दुई हात जोडेर। एकदमै मेरो नयाँ जिन्दगी तपाईँहरूले गर्दा पाएको हो, यो चाहिँ तपाईँहरूकोमै जान्छ श्रेय। साँच्चै भन्नुपर्दा म नेपाल मलाई परै देश हो, मेरो बिहा भएको ठाउँ नेपाल होइन, यो मेरो त बिहा भएको हो नि त खासमा त, म त नेपालमा भन्दा सिक्किममा जन्मेको हो, एउटा सिक्किमको चेली नेपालको बुहारी जस्तो थियो। तर अहिले चाहिँ मलाई नेपालकै छोरी होइन, नेपाल आएर अब अलिकति पहिला पहिला अब पहिलाको हस्बेन्डसँग झगडाहरू पर्दा म यहाँको नभएर हेपेको, मलाई यस्तो यस्तो लाग्थ्यो, मेरो यहाँ केही छैन भनेर भन्ने जस्तो लाग्थ्यो। अहिले त मेरो त सब छ जस्तो लाग्छ। यत्रो सब्सक्राइब मोनिटाइज हुन लाग्यो, एप्लाई भएको छ हिजोदेखिको। आज त्यो अलिअलि डकुमेन्ट्सहरू नमिलेर मात्रै हो, मेरो यहाँको कागजहरू छैन, त्यही भएर अरू दाईहरूको भाउजूहरूको राख्नुपर्छ, विश्वासिलो मान्छेको होइन। त्यो भएर तपाईँहरूलाई हरेक कुरा सेयर गर्दै, मेरो त यहाँनिरको त जिमेलहरू खोज्दा डकुमेन्ट्सहरू चाहिन्छ, सबै कुरा छैन, पछि पछि गएर के थाहा यहाँकै बन्नु सक्छु होइन फेरि पनि। अनि त्यो भन्दै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो एन्जाइटीको तपाईँहरूलाई सबै मेरो फर्स्टदेखिको लागेको स्ट्रगल, म कसरी नेपाल आएँ, कसरी कलाकारितामा लागेँ, के के स्ट्रगल गरेँ, कसरी एन्जाइटिक भयो, के सबै भन्ने नै छु। आजलाई चाहिँ यति नै भन्दा आज राति होलीको आज दोस्रो दिन 1 गते होइन, आज मेरो घरबेटीलाई भाडा तिर्ने दिन पनि अलिक पैसा पुगेन र भोलि दिन्छु भनेर भनेको छु। अनि घरबेटी आन्टी पनि राम्रो हुनुहुन्छ, एकदम सपोर्टेड हुनुहुन्छ, एकदमै यो बिमारीलाई बुझ्ने, एकदमै भन्नुभयो त उहाँहरू बुझे, दुःख पर्छ जब मान्छेलाई, जब आफूलाई परेको हुन्छ उहाँहरूले बुझिदिने हो के। अब पर्दै नपरेको मान्छेले होइन, मलाई पर्यो भोलि कसैलाई पर्दाखेरि मेरो आँखाबाट आँसु आउँछ, मलाई मनमा फिल हुन्छ, मलाई दुःख लाग्छ, किनकि मलाई पर्यो नि त। त्यही हो। अब नपरेको मान्छेले प्याट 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 गाली गरिदिनुहुन्छ। कतिवटा भिडियोमा क्लिपहरू काटेर टिकटकतिर हालेकोतिर यस्तो यस्तो कमेन्ट हेर्दिनँ म, झस्सै हेरिहालेँ भने गालीहरू आएको हुन्छ होइन। तर मेरो युट्युब च्यानलमा त सबैले माया गर्नुभएको छ नि त, सबैले साथ दिनुभएको छ, सबैजना खुसी हुनुभएको छ, म किन दुःखी हुने, माया गर्ने पनि छ नि त, मलाई सपोर्ट गर्ने पनि। त्यसो भन्दै तपाईँहरूलाई आजलाई म होइन, तपाईँहरूलाई म हरेकमा तपाईँहरूको सपोर्टलाई नै म थ्याङ्कफुल छु एकदमै। त्यही मात्र भनिरहनु मनपर्छ मलाई खासमा। झन्डै 10 मिनटको एउटै भिडियो जाने हुन आँटिसक्यो, भोलिदेखि चाहिँ म अलिक लामो लामै भिडियो बनाउँछु। अब तपाईँहरूलाई भोलि म कहाँ जान्छु, के गर्छु, नयाँ नयाँ ठाउँ गएर टक्कै तपाईँहरूलाई अब सुम्निमा यस्तो गर्छ, यसरी बिताइरहेछ, यसरी डिप्रेसनबाट मुक्त हुँदैछ, सबै नै दिनेछु होइन। हस्पिटलको पर्सिको दिन, पर्सिको भिडियोमा चाहिँ म सायद तपाईँहरूलाई एन्जाइटीको बारे होइन, डक्टरसँग फलो, मेरो जीवनको कहानी बताउनेछु तपाईँहरूलाई। मजाले प्रत्येक इन्टरभ्यूमा नभनेको कुराहरू पनि त्यो भिडियो मार्फत सेयर गर्नुहुनेछु। अहिलेलाई चाहिँ गुड नाइट भन्छु तपाईँहरूलाई होइन। भोलि बिहान यही स्टार्ट हुन्छ यही भ्लगबाट। बिहान उठेकोदेखिको म उठ्नु साथ यही बेडमा सुत्ने, उठ्नु साथ तपाईँहरूलाई हाई भनेर स्टार्ट गर्छु ल। अहिलेलाई चाहिँ good night. Hello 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 guys, मैले चाहिँ भिडियो हिजो नै स्टार्ट गरेको थिएँ, हिजो बेलुका नै तपाईँहरूलाई थाहा छ। अनि रेगुलर आज बिहान उठेर कामहरू सकेर एक ठाउँ गएर तपाईँहरूलाई आनन्द ठाउँमा एक दुई कुराहरू सेयर गर्छु, बनाउँछु भिडियो अनि अपलोड गर्ने चाहिँ म घरबाट निस्केको ठ्याक्कै अहिले चाहिँ भिडियो हिजो स्टार्ट गरिरहेको थिएँ र आज बिहान अलिक ढिलो गरेँ, त्यही भन्दै घरबाट निस्केको म। यो कहाँको जङ्गल हो भने म चाहिँ कहाँ आइपुगेँ भने अहिले आनन्द बस्नलाई कोही पनि छैन। बालु दिदी पनि हिजो जानुभएको, म एकछिन पठाउमा आएँ।
अनि तपाईहरुसँग भिडियो बनाएर यसो गरौँ भनेको यो लाइट परेर हेर्नु त यो केही देख्दैन यो जङ्गलको यो सिनले गर्दा। जङ्गलमा बसिरहेको छु फ्रेस हावा खाँदै, केही छैन। अनि भिडियो हिजो स्टार्ट गरेको थिएँ, घरबाट पनि निस्केको अघि देखाइहालेँ हजुरहरूलाई। अब अलिअलि फर्केर उयोर कामहरू छ। अनि अहिले चाहिँ म यसो 1-2 घन्टा भए पनि यता बाहिरतिर आएर तपाईहरुसँग भिडियो बनाएर यो जङ्गलमा बसौँ भनेर आएको। अनि तपाईहरुलाई एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्नु थियो भने, अब नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुले कमेन्टमा जति जे जे सोध्न छ कमेन्ट गर्नुहोला। मेरो काठमाडौँ कसरी आयो, अनि किन आयो, मेरो एन्जाइटी डिप्रेसन बारे, अनि जे जे जीवनमा लागेको कुरा हुन्छ नि, कसरी बिहा भयो, के के कुराहरू सबै फ्यामिलीको मेम्बर्स बारे सबै सोध्न सक्नुहुन्छ कमेन्टमा। तपाईहरुको कमेन्टको एक एक स्क्रिनसट गरेर म रिप्लाई अर्कोमा चाहिँ Q&A राख्छु भिडियो। अर्को भिडियोमा चाहिँ भोलि चाहिँ मेरो डक्टरको फलोअप पनि छ हैन, अनि त्यो पनि तपाईहरुलाई जानकारी दिन्छु। त्यो भन्दै जङ्गलमा बसिरहेको छु एकछिन आएको, अनि फर्केर अनि म अहिले एडिट सिकिरहेको छु क्यामेरा हैन, मोबाइल स्ट्यान्ड त किनेको छु भ्लगहरू बनाउन। अनि अब क्यामेरा सधैँ सँगै हुँदैन नि त, क्यामेरा साथी सबै। अब हिजो अस्ति दिदी थियो, अब अहिले हिजो बस्नुहुने दिदी बिहानै गइहाल्नुहुन्छ पार्लरमा ड्युटी, अनि एक्लै हुन्छु। भ्लग बनाउँदा पनि एक्लै अलिक अल्छी लाग्दो रहेछ क्या, साथीहरू छ भने अरू कोही आफूसँग, त्यही भएर एक्लै पनि बस्दाखेरि अलिकति अब तपाईँहरूसँग मनको कुरा सेयर गरिहाल्यो भने, भिडियो बनाइहाल्यो भने ढुक्क हुन्छ नि त, तपाईँहरूको कमेन्ट आउँछ, पढ्यो सेयर गर्यो। त्यही भएर Q&A भिडियो आउँछ। तपाईँहरूलाई जे जे सोध्न मन छ, कति युट्युबमा पत्रकार कति मिडियाहरूलाई एन्सर दिनु होइन, तपाईँहरूको दर्शकहरूलाई हो नि त, तपाईँहरू हो नि त भगवान् हाम्रो। तपाईँहरूको क्वेसनको एन्सर दिनेछु म, यसरी नै Q&A भिडियो बनाउने छु। तपाईँहरू जे जे सोध्नु मन छ सोध्न सक्नुहुनेछ होला। त्यो भन्दै अब जङ्गलबाट जान्छु म एकछिनमा पनि बसेर, यो नजिकै मन्दिर रहेछ, मन्दिरमा पनि बस्छु। यस्तो यस्तो भन्दै कन्टिन्यू भिडियो दिइरहेको। मोनिटाइज पनि आज आउँछ होला, अलिकति मेरो डकुमेन्ट्सहरू नपुगेर हो। त्यसपछि अब राम्रो राम्रो भिडियो अरू अरू भिडियोहरू आउने नै छ 2-3 दिनपछि, 2-3 दिन चाहिँ यस्तै हुन्छ। अब अलिकति म टिमहरू पनि बनाउँदैछु गर्दैछु, अरू अर्को च्यानल खोलेर कमेडीहरू पनि आउन सक्छ। त्यो भन्दै म अब गाउँको देखाउँदै तपाईँहरूलाई भरे काठमाडौँ पुगेर भ्लग एन्ड गर्छु है। जङ्गलमा कति आनन्द छ, एक्लै शान्तले। ऊ यहाँ तल बहिनी छ, जङ्गलमा दाउरा काट्नु खोज्न आएको रहेछ। छ ऊ बुनु, ऊ हेऱ्यो दाउरा काट्न आएको रे उसको मम्मीसँग। अनि यो जङ्गलमा बसिरहेको छु, उसको मम्मी हो कि को होला सायद। मेरो चाहिँ पहिला एउटा म्युजिक भिडियो पनि यहाँ माथि सुटिङ भएको थियो उपर, तपाईँले हेर्नु भएको होला सायद, मेलिना जीको गीतमा, अनि कम्पोजर विनोद खम्बु राईको, अनि सिङ्गर केटा चाहिँ को को मैले ठ्याक्कै बिर्सेँ। अनि म चाहिँ भ्लग बनाउने एक्लै अल्छी लाग्दो गाह्रो, पठाउ बोलाएर फर्केँ म। यहाँ thank you for visiting. अनि अब गएर तल बसेर एडिट गरेर, एडिट पनि आफै सिक्दैछु म। अनि फर्केँ अब यहाँबाट म, कोही छैन भने अल्छी जङ्गलमा त झन् यस्तो नराम्रो क्वालिटी आउने, के हो त्यो जङ्गलले छेकेर हो कि के हो, घाम लागेको बेला फेरि टाउको दुखेर मेरो राति निन्द्रा नलागेपछि तपाईँहरूको कमेन्ट हेर्छु, अनि निन्द्रा लाग्दैन भिडियो हेरेपछि। अनि आज म 3 बजे 4 बजे सुतेको, त्यो भएर टाउको दुखेको छ, आँखा पनि भिडियो बनाउनै पर्छ भनेर हिजो स्टार्ट गरिरहेको थिएँ। फर्केँ बादमा पठाउनु नै एकछिन घरमा सुत्नुभन्दा त बरु यसै बाहिर निस्क्यो भने फ्रेस हुन्छ नि त। भोलि पनि म भिडियो बनाउने छु, भोलि चाहिँ डक्टरकोमा गएको। अनि तपाईँहरू Q&A question सोध्नु भनिहालेँ मैले, Q&A तपाईँलाई जे जे सोध्न मन छ सब सोध्नु होला, सब एन्सर दिनेछु म तपाईँहरूको एक एक कमेन्ट नामसहित भिडियोमा पढ्दै। त्यो चाहिँ म कहीँ एकान्तमा गएर दुई चारजना साथीभाइ लगेर मजाले भिडियो बनाएर हजुरहरूको रिप्लाई एन्सर दिनेछु। जे जे सोध्न छ मेरो जिन्दगीको कहानी जति तपाईँहरूलाई छ सब सोध्नु होला।
भन्दै म तल पुगेको, काठमाडौँ पुगेर रेस्टुरेन्टमा चिसो खाएर बस्छु, त्यो देखाउँदै भरे भ्लग आइहाल्छ। माथि जङ्गलको त क्वालिटी त त्यो रुखहरूले नि केही न, एकछिन पनि बस्न अल्छी लाग्यो मलाई, फर्किहालेँ म। त्यसो भए चाहिँ म तल गएर बनाउने छु है। ल म चाहिँ काठमाडौँ पनि आइपुगेँ। वाह, बरु काठमाडौँ आनन्द, जङ्गल पस्ने भएको झन्डै एक्लै। वाह, यो रेस्टुरेन्टमा हो म आएर धेरै जस्तो बस्ने एक्लै हुँदाखेरि आनन्द छ। यहीँनिर कप्पनमा हो। अनि आइपुग्यो, अब चिसो चिसो खान्छु, भिडियो एडिट सिडिट गर्छु, हाल्छु हजुरहरूलाई। त्यो भन्दा कोही छैन, आनन्द छ यहाँ, यहीँ बस्ने। हेलो बहिनी, हेलो भनिदिनुहोस्। उहाँहरूको रेस्टुरेन्टमा आउनु होला है कप्पनमा। यहाँ बसेर लु आमा बहिनी एकछिन लाइट बालिदिनु न ल। त्यहाँ भिडियो चाहिँ इन्ड गर्नु पर्यो भन्दै आज पनि यत्तिकै पुरा त्यो दबाईहरूले कहिलेकाहीँ यस्तो साइड इफेक्ट गर्छ, टाउको दुख्ने, निन्द्रा लागेन पछि राति राम्रोसँग सुतेन पछि। अनि राति हिजो अलिक मजाले सुतेको थिइनँ कि टाउको दुखेर आँखा पनि पोलेर अनि एकछिन फ्रेस हुन गएको। कस्तो लाइट नभएर अँध्यारो आयो त। म चाहिँ अब यहाँ अघि लाइटमा कम भएर इन्ड गरिदिएँ मैले। म चाहिँ अब चिसो खान्छु। अनि हिजो लाइभ पनि फेसबुक यहीँबाट बसेको, एक्लै हुँदा म प्रायः यहाँ आएर बस्छु। अनि तपाईँहरूलाई भनिहालेँ मैले, अब भोलि एउटा आउँछ मेरो फलोअपको भिडियो, त्यसपछि Q&A question सोध्दै गर्नु होला आजकै भिडियोबाट तपाईँहरूले। म स्क्रिनसट गरेर राखेर तपाईँहरूको एन्सरको कमेन्टको रिप्लाई गर्दै भिडियो बनाउने छु। त्यसपछि अब राम्रो राम्रो भिडियो, अलिक मजाको मनोरञ्जन भ्लग भिडियो जस्तो कमेडी, अलिक अब म फेस राम्रो हुँदै पनि ठिक हुँदै पनि गएको छु। अब 2-4 दिनपछि राम्रो राम्रो आउँछ। अलिक राम्रो एउटा पार्टनर, राम्रो साथी खोजी पनि रहेको छु म। अनि त्यसरी नै तपाईँहरूलाई रमाइलो रमाइलो भिडियो पनि दिनेछु। त्यसरी नै राम्रो राम्रो कमेन्ट, साथ, यो सपोर्टको लागि धन्यवाद भन्दै आज म भिडियो इन्ड गर्छु। अब एडिट पनि सिकिरहेको छु मैले यो फोनमै। त्यो भन्दै तपाईँहरू जहाँ जहाँबाट मलाई हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, यत्तिकै सेयरिङ भिडियो, मनको कुरा भए पनि तपाईँले सुनिदिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ, त्यसको लागि एकदम धन्यवाद भन्दै आजलाई म भिडियो इन्ड गर्छु। भोलि भिडियो आउने नै छ, तर भोलि चाहिँ ढिलो आउँछ भिडियो, राति 7 7:30 बज्ला, किनभने म तपाईँहरूलाई डक्टरसँगको फलोअप देखाउँछु भिडियो भ्लगमा। डक्टर पनि बोल्नुभयो भने डक्टर आनन्दा पनि उहाँको बिजी भएन र टाइम भयो भने हल्का कुरा गराउँछु, हजुरहरूसँग पनि सेयर गराउँछु, उहाँलाई पनि भिडियोमा ल्याउँछु। तर म त्यो चाहिँ अहिले भन्दिनँ, किनकि उहाँको पुरै पेसेन्ट हुन्छ। अब त्यहाँनिर उहाँको टाइम मिल्यो भने तपाईँहरूसँग कुरा गराउने नै छु। त्यो भन्दै तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हुनुहुन्छ सबैजना आफ्नो ठाउँमा मजाले मजाले बस्नुहोला, आफ्नो केयर गर्दै सबैजना भन्दै आज चाहिँ म भिडियो इन्ड गर्छु। गर्मी पनि एकदम बढेको छ, यो मौसम चेन्ज हुँदाखेरि एकदमै हेल्थ केयर गर्नुहोला सबैजना भन्दै अहिलेलाई bye bye, thank you so much.